ल
चौरी पर्या पेडा हेर्ने खिया लाग्यो केरा मुजी औकात छैन दाज्नलाई म हिरा हो म
बुझ्ने मान्छेहरूलाई थाहा छ कि म कस्तो खालको मान्छे हो भनेर।
हिमाल अगाडि छ।
हिरा। ए सबैको आफ्नो आफ्नो जिन्दगी हो भाइ, नराम्रो सोचा छैन गर्न जानेको छु मैले इज्जत दिनेलाई, आफ्नो सोच्न लामो आफ्नै ए सबैको।
केटा टायर पङ्चर भएर यसो। ल त एउटा लाइन जाओस् ल दाइ, मेरो एडी दाइ, ल एउटा लाइन जाओस् ल।
मलाई
रोहन दाइ र दाइको ल सँगै ल। ल
बुझ्ने मान्छेहरूलाई थाहा छ कि म कस्तो खालको मान्छे हो भनेर। अनि नबुझ्नेहरूले फेरि रिस, इगो, एटिट्युड बाहेक केही देख्दैन।
देख्दैन दाइ, ठिक छ,
तर पनि ठिक छ। अब सबैको अगाडि राम्रो बन्न त कहाँ सकिन्छ र यार, किनकि यहाँ त भगवान्लाई पनि मान्छेले आरोप लाउँछ क्या केही गर्न सकेन भने, बुझेन?
सकिँदैन नि त्यही त। Nice
त्यही त, त्यसैले लभ you the bye.
nice nice, love you more दाइ।
हल्का हल्का च्यापमा, ए हल्का हल्का च्यापमा यौ।
अर्को च्यापमा फेरि त्यो त बौलाइरहेको रहेछ। ल ग्याङ चल्दिन लाग्यो हामी। ओहो उतातिर है, यता घुम्न आउँदा त ओ my God केटा हो यार, क्या बवाल के यार। चट्ट लगाएर यहाँ बसियो, यसो चिया खाइयो है, कस्तो बवाल के मा ठत्। हिमाल अगाडि छ, अगाडि यस्तो ठुलो ताल छ, योभन्दा के चाहियो त यार। यस्तो पिसफुल छ, हा हु केही छैन। My God. Sir Chame कताबाट हो? सिधै हो? ए हस्, thank you. ल केटा हो, अहिले चाहिँ हामी चामेतिर लाग्दैछौँ, हाम्रो हिजो बसेको गेस्ट हाउसतिर है त। Enjoy the view guys. बवाल रह्यो यार बाटो त, यतिको बाटो भए पो त्यही माथि सोलो। ओ my God है, बवाल बवाल। आउँदैन त केटाहरू, अगाडि जानु दिउँ न केटाहरूलाई, अनि टप दिउँ कि लास्ट धुलो उडाउँछ यिनीहरूले त। यस्तो ढुङ्गा ढुङ्गामा लाग्यो भने चाहिँ गिरी लाग्छ क्या फेरि। सबैको आफ्नो आफ्नो जिन्दगी हो भाइ, नराम्रो सोचेको छैन मैले कसैलाई, इज्जत गर्न जानेको छु म चाहिँ, इज्जत दिनेलाई राम्रो सोच्न म चाहिँ राम्रै सोच्छु म नि सबैलाई। ए बाटो चाहिँ एकदम ओभरभ्यू गरेर हेर्नुपर्छ क्या होइन। पिकअप ल्याक खायो, बिस्तारै जाउँ है अब चाहिँ, तयार सँगसँगै जाउँ अब चाहिँ। रात पर्न लाग्यो क्या हो, 3-4 बजिसक्यो क्या हो, मा घाम त के हो अस्ताउँदै आएको हो कि यो म त पहाडले छेकेको हो कि।
म देखाउन भिडियो।
ल गाइस हेर्नु ल यसको मुख एकछिन, आमामामा कालो धुलै धुलो। दाइ म अनि डोलमे मिलेर चाहिँ अनि प्र्याङ्क हान्न लगाइरहेको छौँ चट्ट पारामा। कहाँ हान्ने त यार प्र्याङ्क, अलिक मोडमा हान्नुपर्छ क्या प्र्याङ्क चाहिँ। कहाँ हान्ने, यहाँ हान्ने, यहाँ त फेरि के हान्नु, कहाँ छ फेरि कुन्ने। आउनु आउनु आउनु, छिटो छिटो,
त्यो बाइकमा लडाउँ न, बाइकमा
पेट्रोल झर्छ पेट्रोल झर्छ, खुट्टा खुट्टा दुखिरह खुट्टा दुखिरह,
हेलमेट खोल, हेलमेट खोल, हेलमेट खोल।
खुट्टा दुखिरह।
कहाँ हाल्यो त लामो?
ए माच कस्तो हाँसेको त भने तपाईँहरू।
यो मुजी हो यो मुजी।
पङ्चरै भएछ दाइ,
सानोसम्म लग्यो हुन्छ बिस्तारै
कति टाइम लाग्छ दाइ?
कि आधी घन्टा त्यस्तो यहीँ के अरे भ्रादङमा छ होला,
त्यो रिममा त केही असर पर्दैन नि है?
बिस्तारै लग्यो हुन्छ।
हुन्छ दाइ, हुन्छ, हस्।
हावा त छ, यसो जति राख्यो झन् घट्छ, बिस्तारै लग्यो।
ए हस् दाइ, हस् हस् हस्, thank you दाइ। हजुर अँ केटा टायर पङ्चर भएर यसरी लग्दैछौँ हामी। दाइ यहाँ हुनुहुन्छ, बिस्तारै हिँड्दै हुनुहुन्छ मेरो पछि पछि। सो 2-3 हजार फर्स्ट प्रायोरिटी होइन नि त, रिम भनेको फर्स्ट प्रायोरिटी हो नि त, बाइक भनेको फर्स्ट प्रायोरिटी हो नि त। बाइक अब यत्तिकै कुदायो अरे तलसम्म गाह्रो पर्छ नि त, केही ठुलै बिग्रियो भयो। रिमको मात्रै तपाईँको अहिले 20-25 हजार लिन्छ डट रिमको, त्यही भएर 2-3 हजारको लोभ मारेर यसरी लाँदैछौँ मैले हामी। ए चट्ट पारामा यो केटा हो। अहिले चाहिँ हामी बाइक टिफरमा ल्यायो, त्यहाँ अब बन्नलाई 7-8 बज्छ अरे, त्यही भएर यतै बस्नु लाग्यो, नत्र लमजुङ गएर बस्ने सोच्थ्यो।
टेन्सन मात्रै।
त्यही भएर अहिले अब हिजोकै बसेको ठाउँमा आएर चट्ट लगाएर यहाँ बसिरहेको छौँ।
त्यो मलाई है है
ल,
घरमा चाहिँ मार्छ यार, कहिले जाने।
thank you for watching till then. Ride safe, peace out, see you at the next vlog, bye. What is up guys, welcome back to Dipu Vlogs. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, बवाल छु। ए छैन, सन्चै नै छुइनँ, बवाल नै छुइनँ, फिट नै छुइनँ, फाइन नै छुइनँ। 3 दिन ज्वरो, अब यो दिन टाउको दुखिङ। के भएको?
खै भन्न पाइयो।
यो टाउकोले दुखाइ मात्रै सम्झन्छ, यो ज्यानले ज्वरो मात्रै सम्झन्छ, यो मनले चाहिँ उनीलाई मात्रै सम्झन्छ।
अनि यो मनले उनलाई मात्रै सम्झाउँछ भन नि फेरि। अनि
खाइरहेको रहेछ।
त्यो देखाइरहेछ।
Today is day 4 and we are heading to Pokhara. Oh dai, what are you talking about, man? Are you out of your mind, bro? So guys, मेरो बाइक पङ्चर छ, अहिलेसम्म बनेको छैन, 11 बजी सक्यो। अब गएर बाइक चेक गर्छौँ है त, बाई। 2400 लाग्यो, ट्युबको 1200 रे, स्पार्क प्लगको 1000 रे, लेबर चार्ज 100 रुपियाँ। आमा ठिकै होला, अब कहाँ कहाँबाट के के मगाउनु पर्छ होइन। तर मा त्यहाँ वर्कसपको मान्छे ठुल्ठुलो कुरा गर्दै थियो हिजो, अनि म हिजो चाहिँ चुप लगाएर बसेँ। अनि आज मा बढी बोल्यो भने त पिटिदिन्छु भनेर सोचिरहेको थिएँ। क्या ठाडो बोल्ने क्या, गेस्टसँग बोल्ने त त्यसरी होइन, कस्टमरसँग कहाँ त्यसरी बोल्छ। र के भएको यहाँ, झगडा पऱ्यो क्या? बनाइरहेको छु, बनाइरहेको छु। के भयो, के भएको? ए रक्सी लागेको, ढुङ्गा टिपी यार। खै कसलाई हाने हान ला, कुन खोला रहेछ यार यो? त्यो त सब हिउँबाट पग्लेर आएको पानी हो क्या, फोहोर छ है। केटा हो, के छ है, ठिक छ है। यस्तो यस्तो बाटो छ केटा हो, यसो बुझेर आउनु होला है। जे ठिकै छ बाटो पहिलाभन्दा त। पहिला मुस्ताङमा त, ए मुस्ताङ मनाङ त आमामा एकदम पुरै गम्भीर ठाउँ हो नि त। अहिले पो राम्रो बनायो अलि बाटो, कुद्ने लायक कुदाउने लायक। पछाडि बसेको मान्छेलाई चाहिँ लास्ट गाह्रो हुन्छ क्या यो बाइकमा बस्नु, कम्फर्टेबल हुँदैन। बरु बुलेटहरू सजिलो हुन्छ, घटटटटट आयो बिस्तारै। यसमा त उफ्रिने बाइक हो, उफ्रे उफ्रे गर्छ। हामी यहीँ लडेको थियो यार, हामी त होइन दाइ लड्यो। समातै त मलाई च्याप्प। क्या मिठो बाटो क्या, हेर न राति त हिजो हामीले देख्नै पाएन किनभने रात परिसकेको थियो। ए अस्ति हो पुरै त्योमा हुन्छ नि छेउछेउमा चट्टान होइन, बिचमा बाटोमा कस्तो सही यार मा। ओ my God, हजार अब अस्ति त राति आइपुगेको थियो, आज चाहिँ बाटोको पुरै एक्सपिरियन्स गरेर जानुपर्छ, फिल लिँदै जानुपर्छ केटा। मक्खन छ क्या बाटो त, पहाडै पहाडको बिचमा दिपु भ्लग्स। लौ बौलाको माचिस बाटो चाहिँ माचिसको गोल, दुईटा चट्टान छेउछेउमा कस्तो कुदाएको हौ आज त्यो रोहन दाइले त। पछाडिको त ब्रेकै छैन क्या हाम्रो, इन्जिन ब्रेक र अगाडिको ब्रेक खेलाएर हिँडिरहेको छु। ल केटा हो,
फाइनली आइपुग्यो।
लभली प्लेस आइपुग्यो।
कति लाग्यो?
कस्तै छिटो कुदाएको नि तपाईँले चाहिँ आज, आमामा खतरा कुदाइदिएर बुढाले आज।
म त ए अघि 5 मिनट 10 मिनट भन्नु लागेको थियो, धेरै भइसक्यो। 9 9 उहाँ।
नुहाम कहाँ नुहाउने? सबै चार्जमा नुहाउनु पो मजा आउँछ, म त फ्रेसमा के मजा आउनु केटा हो। लभली प्लेस, लभली आमा।
केटाहरू त खै अर्को त झनै ढिला होला।
अँ होइन छन् पछाडि दुईजना पछाडि छन्।
यो मनको बगैँचाको फुल हौ तिमी, उज्यालो पूर्णिमाको जुन हौ तिमी, बिहानीको किरण तिमी, गीतको रिदम तिमी, जिन्दगीको मधुर धुन हौ तिमी। तिमी नै तिमी, तिमी नै तिमी, तयार छु म जे नि गर्न तिम्रो मात्र निम्ति। जब।
Oh, as you guys can see the view, lovely view. Oh my god, cinematic shot नै देख्नु भयो होला। बवाल छ। बाइक यहाँ छ हाम्रो, यो यहाँ छ हाम्रो, टक्क लगाएर क्याफे यहाँ हाम्रो छ। कस्तो लागेर साथी?
एकदम रमाइलो, तर मासु चाहिँ लास्ट साह्रो रहेछ।
बवाल। चाउमिन सक्यो? चाउमिन
चाउमिन त सक्यो, मासु चाहिँ सकेन, दाँतमै अड्क्यो।
हो? ल केटा हो, अब एकछिन बस्छौँ अनि हामी चलिदिन्छौँ है त। फाइनली हामी त्यहाँबाट निस्किसक्यौँ, अब सिधै पोखरा। कसरी लडे? के भयो तिमीहरूलाई? हँ?
करेन्ट हान्यो।
ए हामी ठोकिदिएर क्या त्यो छेउमा
तर के त भएन नि तिमीहरूले?
गन्धन गरेर बस्छ त।
झन्डै टाढामा पुग्यो है तिमीहरू। स्लिप खान्छ कि यसको, त्यही भएर होला।
एकछिन ओर्ल्यौ, एकछिन बाइकबाट ओर्ल्यौ, उतै बस एकछिन।
गाडीको त्यो पछाडि भाग
म छोड, म गरिदिन्छु, म गरिदिन्छु, छोड। हात खुट्टा हेर त केही भएको छैन।
छैन, हात ठोक्यो क्या गाडीमा।
हात ठोकिन्छ कि
ओए साथी आयामा
ऊ हो नि यस्तो दुखिरह।
दाइको जस्तो होला नि फेरि। यो औँला यहाँनिर सुन्निसक्यो, हड्डीमा लाग्यो।
यही ठोक्या, नचलाउ नचलाउ।
यो हड्डी सुन्निन लागिसक्यो यसको।
धन्न यता फाल्यो नि मैले।
न त अलि थिच्यो त बिस्तारै। यो औँला, यो
यो ठोकेछ कि यहाँ है, यहाँ फरक देखिरहेको
छैन, त्यही एउटा औँला ठोक्यो, त्यो गाडीमा ठोक्यो क्या त्यो पनि, अरू सबै ठिक छ, त्यही औँला ठोक्यो क्या। अनि त्यो ठोकिने बित्तिकै वात्तै बाइक गएर कि,
ठोक्यो त्यसले क्लच छोड्यो अनि त्यो बटाइरहेको थियो गयो।
अनि वात्तै धन्न त धेरै बढारेन, बढाएर त सिधै मान्छे के भएन धेरै त, अलिकति मात्रै भयो।
खुट्टातिर अहिले थाहा हुँदैन कि, एकछिनमा थाहा हुन्छ अहिले।
अहिले लड्नु बित्तिकै केही ठाउँ
चलाउन त सक्छ कि सर?
तँलाई
औँला चलाउनु सकिरहेको छ होइन?
मलाई के भएन नि? सक्छ औँला त।
तैँले लड्यो होइन लड्न त?
मैले त उसलाई समातेर यता ढगाएको, अनि म
यो त अनि
ए
लडेँ अनि छोड्यो।
त्यो झाडीमै पऱ्यो, पर्न चाहिँ कहीँ परेन, रुखले त्यही त भने रुखले बचायो भन्न हौ त।
धन्न त्योभन्दा तल गएन भन्नु न।
त्यो ढुङ्गाहरू धेरै ढुङ्गाहरू ठोक्यो होला यिनीहरू।
छैन ढुङ्गामा ठोक्यो।
त्यो गाडीमा छिराउनु न बाहिर के नसक्छ, के गरौँ,
ल चलाउनु सक्छ भने हिँड्नु।
सक्छ। ए माछ कामै नगर्नु।
ओइ नरोक नरोक, हिँड त पनि अब।
बाइक त केही भएन, बाइक त ठिक छ। Happy Tihar, bye bye.
Bye bye हजुरहरूलाई, have a thank you.
Look at that झर्ना गाइज, ओ my God, कस्तो सेतो पानी यार केटा। हेर है मेरो बाइक के भएको हेर है, मैले यो बटन अफ बाहिर ननिकालिकन स्टार्ट नहुने बाइक है, अफ हुन्छ है। है अहिले बटनभित्र छ हेर्नुहोस् है, है बटनभित्र छ, त्यही पनि चलिरह है, मजाले चलिरह है। बटन बाहिर गर्नुपर्छ, रेस बाहिर बेसी लिन्छ हेर्नु है। ए ए ए अब रेसभित्र यो बटनभित्र राख्यो भने रेस अब घट्छ हेर है। ए के भएको मेरो बाइक, म्याजिक हानिरह मेरो बाइकले। समय बेबी च्याप्पो अब जाउँ। ए हो एउटै हो, बनाउँदै हिँड्नुहोस्। फाइनली केटा हो बेसी सहर पुग्न लाग्यो। बेसी सहरमा एकछिन रेस्ट गर्नुपर्छ यार। अनि डिबिसिबी हालेर चिट साट्न जानुपर्छ। कति बजे बेबी?
के थाहा
फेरि 4 हो कि कति बजे बन्द हुन्छ कार्यालय? के अरे भोटे उडार भन्ने ठाउँ चट्टपारामा है त। ऊ त्यहाँ छ प्रवीणमा।
ऊ अर्को हिरो आयो। हामी चाहिँ चिट साट्न है, अघि दिदीले भनिसक्यो। त्यसपछि हामी जान्छौँ पोखरा लमजुङ एकछिन बसेर। त्यो नि कस्तो राम्रो गीत बजिरहेको छ हेर त।
ओ हेर त नम्बर प्लेट नै हराएछ।
नम्बर प्लेटको 1200 दिन्छ फेरि। यो बाइक त के हो?
खै रे
के हो रेस खेलिरह क्या भाइ? सक्दिनस् कहाँ हो? राइट
यता होला,
बल्ल लमजुङ आइपुग्यो।
यहीँ तल।
दाइ त्यो अस्ति हामीले साटेको लिभर थियो नि, हजुर हुनुहुन्थ्यो कि अर्को दाइ हुनुहुन्थ्यो? हो त्यो दिन्न मलाई, त्यो चाहिँ लानु पऱ्यो के। सनसेट हेर्दै पोखरा जाँदै केटा हो, वाक वान